Hi guys, welcome back to my channel. This is day 2 of my daily vlogging है। सो आज चाहिँ म बिहानै उठेर चिटिक्क परेर कता भन्दाखेरि म काममा जाँदैछु। यही हो मेकअप आर्टिस्टको चाहिँ कतिखेर काम आउँछ कतिखेर जानुपर्छ भन्ने कुरा थाहा हुँदैन क्या। म चाहिँ स्टुडियो बिहानको टाइममा चाहिँ अपोइन्टमेन्ट बेसमा गर्छु नि त, अनि अहिले चाहिँ सिजन चलिरहेको छ। सो त्यही भएर कसै कतिखेर चाहिने हुन्छ, कसै कतिखेर चाहिने हुन्छ, त्यही भएर चाहिँ बिहानै पनि खोल्नुपर्ने हुन्छ। अब म हल्का ब्रेकफास्ट गरेर चाहिँ अनि त्यसपछि जान्छु है। त्यही हो, आजको डे चाहिँ कस्तो हुनेवाला छ केही पनि थाहा छैन, ब्ल्याङ्क छु म, के गर्छु के गर्दिनँ भन्ने कुरा थाहा छैन। यसमा अपडेट आइ नै हाल्छ। अरू चाहिँ अब आज स्टुडियो जान्छु, मेकअप छँदैछ अनि अरू क्लासेसहरू पनि छ है। अब के हुन्छ हेरौँ। घरको कन्डिसन वर्किङ भइसकेपछि चाहिँ होइन घरमा त्यति टाइम दिनु नपाउने कि, कस्तो रुमहरू मेस भएको छ, कस्तो हुन्छ नि सबै कुरा मेस। अझ बच्चा भएर चाहिँ एक्स्ट्रा मेस हुँदो रहेछ क्या। सो सिङ्गल हुँदाखेरि त क्या मिलाइन्थ्यो होइन जताततै। सो अहिले चाहिँ म मेरो ल्यापी चार्ज गरिरहेको छु, यताउता मिलाउने कोसिस गर्दैछु, तर हुन्छ नि कस्तो वर्किङ भएपछि मम भएपछि अझ झनै गाह्रो हुँदो रहेछ घरमा टाइम दिनको लागि। त्यो कुरा चाहिँ म बुझ्दैछु। यही हो, गाह्रो छ मलाई चाहिँ। त्यो सामानहरू यताउता भएको चाहिँ मन पर्दैन क्या, प्रपर ठाउँमा हुनु पऱ्यो, जहाँबाट निकालेको त्यही हुनु पऱ्यो, प्रपर ठाउँमा हुनु पऱ्यो क्या। मलाई चाहिँ त्यस्तो छ, त्यसलाई ओसिडी त भन्दैन तर प्रपर म्यानेज भएको चाहिँ एकदम राम्रो लाग्छ कि कोठाहरू पनि। अनि म चाहिँ म्यानेज गरिरहन्छु, तर के गर्ने, फेरि बिग्रिन्छ, फेरि बनायो, फेरि बिग्रिन्छ, यस्तै छ। त्यही हो। अब आज बिहान त म केही पनि गर्न सक्दिनँ, अब म काममा जान लागेको होइन। अब दिउँसो अथवा नभए भरे राति चाहिँ यो सबै क्लिन गरेर छत्त बनाइन्छ। एनसी लन्ड्री गर्नको लागि कति धेरै लुगा चाहिँ क्या फोहोर देखाएको छ। अब यो लन्ड्री गर्नको लागि बस मेसिनमा हाल्नको लागि चाहिँ म लिएर जाँदैछु होइन। क्या हेर्नु न, बिन ब्याग पनि भरेर बाँसतिर आइसक्यो। My God, कति बिजी छ त, जस्ट इमेजिन ल। अनि अर्को काठमाडौँको वेदरले पनि हो कि, अस्तिसम्म हिजोसम्म चाहिँ पानी परिरहेको थियो, कहाँ लुगा धुन सक्ने ऊ थियो र यस्तो पानी परिरहेको छ। आजकल वेदर के भएको यस्तो, my God, घरि पानी पर्छ घरि घाम लाग्छ एक्कासी, बाफ्रे बिरामी कतिजना भइरहेछन् यस्तै गरेर है, एकदम गाह्रो छ। म चाहिँ लुगा धुन निकाल्दैछु, अनि त्यसपछि अब यसलाई मेसिनमा हालिदिएर अनि जानु पऱ्यो। अनि आउँदाखेरि मम्मीले सुकाइदिइसिन्छ। के गरे यो आवाज आएन? टाङ टाङ टुङ टुङ। के खाने, चिया खाने तिमी? अब नानीको लागि चाहिँ एग्स, मम्मी चिया बनाउँदैछ। अब चाहिँ म बिस्किट र चिया खाँदैछु। मलाई धेरै केही खान मन छैन होइन, अहिले चाहिँ एउटा बिस्किट अनि चिया भने चाहिँ मलाई पुग्छ। अब यही खाने अनि जाने हौ। I love you baby, you are my baby, you are my sunshine. सबै पकाउनु पर्दैन होला।
यति राम्रो छ
अँ हजुर नखाने त्यति नै। ए धेरै पर्दैन मम्मी, बनायो भने त अब कति धेरै भए पनि प्रवीणाले पनि खान्छ।
उनी खान्न भात बसाउनुपर्छ। अहिले एक कप मात्रै हालेर खानुहुन्छ।
अनि भरे खै घरमा कोही छैन होला नि त उसको नि बुझा त। धेरै पर्दैन मम्मी, अलिकति। मलाई चाहिँ चियामा बिस्किट हालेर खान एकदम मनपर्छ। चियामा यसरी बिस्कुट च्यापेर यसरी खाने हो ढिँडो खास त। आमा म खान्छु।
ड्याडीले फलफुल धेरै ल्याइछ भनेर टेन्सन भयो।
आमाले दिन्छ ऊ होइन,
उ त्यो चम्चा लिएर आउँछ र।
केही छैन, म खान्छु।
अनि ड्याडीले अलि राम्रो पहेँलो दाना हेरेर
एचबी
छैन, सबै त्यस्तै छ।
छिल्नुपर्छ नि। हो, माथिबाट सबै हालिदिए हालिदियो भनेपछि हाल्ने हो, मलाई थाहा छैन सामान ल्याउनु त। त्यो हालिदियो भनेपछि अलिकति पहेँलो दाना अलिकति राम्रो खालको हेर्नुपर्छ नि यिनीहरूले, होइन? राम्रो भएर त मलाई धेरै ल्यायो नि, मलाई
यस्तो यस्तो भयो। अब एग्स खान्छ एचबी। के खान्छ?
अन्डा खान्छु भने, अन्डा खान्छु भने
एग्स खान्छ। मिठो छ? यमी यमी छ अनि मिठो।
हामी मिठो हुने।
उसलाई चाहिँ यसो मेकअप गर्दैछु नि, हाम्रो चाहिँ गेस्ट मेकअप। अब काम गर्नतिर लाग्नु पर्यो। This is my outfit of the day. ए देखेन यसले। अब चाहिँ म पनि काम गर्नुतिर लाग्छु। अनि यस अब स्टार्ट गरौँ काम, अनि फेरि घरमा पनि जानु छ। म जान्छु है त। ल अब चाहिँ म लागेँ, मेरो काम अहिलेलाई चाहिँ सक्यो, फेरि पछि आउनुपर्छ, अर्को पनि मेकअप छ। अब चाहिँ लाग्छु। प्रवीणालाई पनि खाना। ए मेन चिटरै लगाएको छैन नि, मेन चिटर लाउनु त्यसो भए। अब चाहिँ चट्ट लगाएर हुन त यहीँ नजिकै छ घर। अनि त्यसपछि अब प्रवीणालाई खाना ल्याइदिन्छु। अनि त्यसपछि घरमै बस्नुपर्छ जस्तो आज पनि यस्तै हो। यो वर्तमान बिहेको सिजन चलिरहेको छ नि त, त्यसले गर्दा गाह्रो छ। अनि त्यसपछि अब घर गएर प्रवीणालाई खाना लिएर आएर, यहाँ चाहिँ हाम्रो मेरो स्टुडियो यहीँ छ। अनि त्यसपछि अब स्टुडियोबाट घर चाहिँ मेरो त्यही 5 मिनटको डिस्टेन्समा छ स्कुटरमा चाहिँ। हिँडेर गयो भने त 15-10 मिनट। हेलो, अब चाहिँ म लाग्छु। मम्मी चाहिँ घरमा होइसिन रहेछ, उतापट्टि घरमा होइसिन्छ होला। सो यहाँ अब चाहिँ म उतापट्टि, उता हो फुल टिप्न फोन आइरह, आम्मा फोन आइरहेछ।
के अरे? म यहाँ टोर्नु गर्ने मेरो, म यहाँ फुलचोक मात्रै आउँछु।
अँ फ्लावर्स देऊ न मामालाई, देऊ न फ्लावर्स। मामालाई फ्लावर्स दिसो, मामालाई फ्लावर्स दिस्यो। फाइनली हो। हेर हतार हतारमा यस्तो झोलामा ल्याइदिनु परेछ। सो खाना ल्याइदिएँ, अब उसले पनि खाना खान्छ होला नि, भोक लागिसक्यो होला। प्रवीणाले टाइम हुन त मलाई नि हो, टाइममा खाना खाएन भने त लास्टै गाह्रो हुन्छ। अब उसलाई पनि खाना दिन्छु। अनि ए जानु भएको छैन अहिलेसम्म?
आउँछ।
ए ए सिस्टर, ओहो दुईजना रेडी हुँदो रहेछ राम्रोसँग।
हाई,
गुड गुड। कस्तो जुमा होइन नि, उसलाई खाना ल्याइदिए नि, खाना ल्याइदिए
कति छिटो आउनु भयो त? ए अँ,
धन्यवाद।
त्यही भएर। ओ है मम्मी पनि वर्तमानमा जाने क्या, अनि त्यही भएर अब
किन? ए आउनु उतै दि हाम्रोमा।
म जाने भए त कहाँ कहाँ जानु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो। आज नानी हेर्न पर्ने भएर। ल खाना खाउँ ल प्रवीणा।
हुन्छ,
मैले आज धेरै केही बनाएको छैन, साग अचार अनि मसरुमको अचार त्यति हो।
ल हो त।
साग झोलाएर मनपर्छ त।
जस्तो मलाई के चाहिन्छ? खाना चाहिन्छ, भात चाहिन्छ, अरू केही चाहिँदैन।
भात भात
भाते भात लभर ठिक छ, केही छैन, मैले खाना चाहिँ ल्याइदिएँ।
भात भन्दाखेरि अलिक अर्को सुनिन्छ, त्यही भएर माम, मलाई सिर्फ माम चाहियो, अरू के चाहिँदैन।
माम ओ ग्रिन साडी लाउनुला, प्यारट हुनु लाको, पन्छी बनु उड्ती फिरू मस्त गगनमा आज।
अँ, हुनु पऱ्यो नि गर्लफ्रेन्ड।
ठिक छ ठिक छ। अनि के आज कसको मामाको छोराको?
अँ
ए अनि दिदीबहिनी छैन,
अँ, के अरे उता हुनुहुन्छ, बाहिर हुनुहुन्छ दी, अनि त्यो
बाहिर हुनुहुन्छ? ए ए ए आज तिमी चाहिरहन्छ दोषी भए।
अँ
ल ल मम्मीलाई नि ढिला, मम्मीलाई पनि रेडी गर्दै जानुपर्छ। ल खाऊ ल प्रवीणा, अनि बट्टा चाहिँ पखालेर राखिदियो। ल ल बाई।
मेरो नि भिडियो हाल्नु ल, my beautiful client भनेर भिडियो।
हँ ए तिमी चाहिँ के के क्लाइन्ट नि, कहाँको क्लाइन्ट खै हेर त क्लाइन्टको मुख, क्लाइन्ट रे।
ब्युटिफुल बहिनी।
ल है त ल ल। आज मम्मी नुन हाल्यो कि हालिनँ यार मैले, हाल्यो होला। मम्मी नभएर सबै यहाँ नानीलाई खाना बनाउनुदेखि लिएर हरेक कुरा गर्नु परिरहेछ। कहिले काहीँ त मलाई त्यस्तो हुन्छ नि, सिङ्गल मम जो विदेशमा हुनुहुन्छ या कसैलाई फ्यामिली सपोर्ट छैन त्यस्तो मान्छेले बच्चाहरूको हुन्छ नि बिग सल्युट है, त्यस्तो लाग्छ मलाई चाहिँ। किनकि म वर्किङ भएर पनि होला होइन, अब घरमा पुरै प्रपर टाइम दियो भने त ठिकै छ, तर वर्किङ भयो भने चाहिँ एकदमै गाह्रो हुने के म्यानेज गर्नु रस हुने। सो यहाँ आज चाहिँ मैले नानीको लागि सागी जाउलो बनाइदिएको छु होइन, सिजनल फ्रुटहरू राखेर, त्यो चाहिँ उसले मन पराउँछिन्। सो त्यस्तो चाहिँ उसलाई अलिकति खान मन लाग्छ। सो साग हालेर जाउलो बनाइदिएको छु, होपफुल्ली खान्छिन् होला। धेरै यो भ्लगमा नानीको कुरा भइरहेको छ किनकि म घर बसिरहेको छु नि त, that's why. So या त्यही नै हो। बाँकी भनेको चाहिँ एक्लै त एकदमै गाह्रो हुने क्या, सबै गर सफा गर, यता गर उता गर, घरको काम कहिले सकिने बा, गाह्रो छ गाह्रो। फेरि भर्खर फुर्सद भयो, मलाई एकदम भोक लागिरहेछ है। साग मेरो फेभरेट हो क्या, साग पकाएको थाहा पाउने बित्तिकै मलाई चाँडै भोक लाग्न थाल्छ, त्यो चिठी लाग्दैछ नानीको जाउलो, सरी फर that. सागसँग चाहिँ मलाई के पनि चाहिँदैन, जस्ट अचार भए पुग्छ है। अनि अचार छ दुई थरी, एउटा मसरुम एउटा गोलभेडाको। पानी आइसक्यो मुखमा, okay I'm so sorry for that. म चाहिँ हातैले खाना खान्छु, हात धोएर खान्छु, अनहाइजेनिक नभन्नु होला होइन। अब यहाँ त फेरि गाह्रो छ। यस अब पुरै मलाई चाहिँ जति जे भए पनि हातले खाना खाएकै चित्त बुझ्छ क्या, सो त्यही भएर हातले नै खाना खाँदैछु। मिठो साग अल टाइम फेभरेट, मेरो चाहिँ साग अल टाइम फेभरेट हो क्या। मलाई साग जहिले पकाएर दिए पनि म खाने क्या। फेरि मलाई भुटेको भन्दा पनि झोल हालेको साग चाहिँ एकदम मनपर्ने। मिठो मिठो मिठो, कस्तो मिठो क्या साग। साग त आजकल पाउन गाह्रो पनि छ होइन। पहिला कस्तो साग पाउँथ्यो काठमाडौँमा, अन्त गाह्रो छ। मैले साग आफैले छर्ने भनेर क्यारेटहरू लिएर आएको थिएँ कि, अनि फुर्सदै भएको छैन कौसीमा, तर फुर्सद पाएको छैन, कुन दिन फुर्सद पाउँछ होइन सागहरू लसुनहरू राख्नुको लागि, अल टाइम खानको लागि। पछि अब मजाले खेल्छिन् होइन एकछिन, अब उसको खेल्ने टाइम भयो, सुतिन् भन्ने एकछिनपछि सुताइदिउँ न भनेर अब एकछिन ऊ आनन्दले खेलुन्जेलसम्म म यताउता गर्न भ्याइहाल्छु। अब म चाहिँ हल्का यताउता सफा गर्नतिर लागेँ गाइज। यसलाई एकछिन यहीँ गेम खेलुन्जेलसम्म उसको खेल्ने कुराबाट बिस्तारै निकाल्दै निकाल्दै खेल्छिन्। खेलुन्जेलसम्म चाहिँ म केही गरिहाल्नुपर्छ। अब सकेको छ, 4 बज्न लागिसकेको छ, हामीलाई चाहिँ एक्सट्रिम भोक लाग्यो होइन। अब यहाँ खाजा खाइन्छ होइन, के खाजा मगाएको छ प्रवीणाले, के मगायो?
Chicken fried rice and simo.
Chicken fried rice and simomo. Yes, अब यही We are भात लभर।
We are bhat lover.
अब यही पनि खानु पऱ्यो छन्न लाएर होइन, एकदम भोक लागेको अवस्था मलाई चाहिँ भयङ्कर। राइस एन्ड सिमोमो खोल न, सिमोमो त हो, वाउ लुक्स सो यमी। यसले खाइदिनु पऱ्यो, मैले हात धोइसकेको छु ल भनिदिएँ। मिठो छ, मिठो छ, मिठो छ।
हाल्यो।
फ्राइड राइस पनि मिठो छ होइन।
बर्गर हाउसको अनर अथवा सेफले हेर्दै हुनुहुन्छ भने चाहिँ मिठो छ है।
कहाँ बर्गर हाउस, कुन चाहिँ बर्गर हाउसको भन्ने चाहिँ बाघोटको मिठो छ, तर किमा नुडल्स चाहिँ अलिकति मिठो छैन।
बाबुभोजको किमा नुडल्सको अलिक त्यो नुडल्स डह्रो डह्रो छ है, बाँकी सबै ठिकै छ। अनि हजुरहरूले
ए ल ल।
अस्ति दुईपल्ट मैले कम्प्लेन गरेको, अनि हिजो त पिरो एक्सट्रिम हालिदिनु भएको थियो, प्लिज त्यस्तो नगर्नु होला,
अनि त्यसपछि एक दुईचोटि त रौँ पनि पर्छ, त्यो पनि नगरिदिनु होला।
मार्छ होला हामीलाई।
यो मिठो छ। अरू भनेको सानोतिनो कम्प्लेन त गर्न पाइहाल्ने।
अस्ति चाहिँ ढिलो ल्यायो भनेर मैले कम्प्लेन गरेको थिएँ।
I'm so sorry guys, मैले चाहिँ यो भिडियो बिचमा कन्टिन्यू गर्नै पाइनँ because of हुन्छ नि मेरो बिजी स्केड्युलले गर्दा, अनि अर्को भनेको मेरो मेमोरिज फुल भएको भए गएर होइन, यसलाई फेरि ल्यापटपमा यसको सबै गर्दा ओर्दा कुरा नगर्छु आजको दिन कस्तो भयो। अनि यस मुख धोएर बल्ल सकेँ होइन। अब चाहिँ हल्का क्रिमहरू मेरो नाइट स्किन केयर रुटिनको तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म भोलि proper morning skin care routine र नाइट स्किन केयर रुटिनको चाहिँ राखिदिन्छु होइन। सो अहिलेलाई चाहिँ यस I'm done. अब यसलाई आफै सुक्न दिउँ होइन, यो पानीलाई सकेसम्म डाट नगरौँ। अनि त्यसपछि गो यस अब चाहिँ म जान्छु कोठामा एन्ड then चाहिँ म क्रिमहरू लगाउँछु। त्यही हो, अरू त के गर्न सकिन्छ र, त्यो क्रिमहरू लगायो होइन, अनि त्यही हो। आज बाथरुममा छु, my God, बाहिरबाट के बोलेको भनेर भन्नुभयो भने। अब कोठामा जान पनि नानी सुतिरहेको रहेछ होइन, लाइट बाल्यो भने she will wake up क्या, भर्खरै सुतेँ। अनि त्यही भएर चाहिँ म चाहिँ अब यसै हल्का क्रिम लगाएर आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नेवालामा छु। या म proper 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 vlog बनाउनेवाला छु। अहिले चाहिँ मेरो हुन्छ नि, मैले बुझिरहेको हुन्छ मेरो धेरै नै स्किपहरू भइरहेछ क्या, स्टेपहरू। सो या त्यो चाहिँ स्टेप स्किप नगरिकन मजाले प्रपर भ्लग बनाउँछु, जसले गर्दा चाहिँ तपाईँ इन्जोय गर्न पाओस् होइन। त्यही नै हो। सो अहिलेलाई चाहिँ अब बच्चा भएर नि हो, लास्टै राम्रोसँग कन्टिन्युटी दिनै नपाउने कि, बट I'm trying, बच्चा भए पनि गर्न सकिन्छ भनेर देखाउन खोजेको हो। बट या काहीँ न काहीँ त स्किप हुँदो रहेछ। तपाईँहरूको मायाले चाहिँ बिस्तारै बिस्तारै यो नर्मल हुँदै जान्छ, किनकि नानीहरू बाबुहरू भइसकेपछि चाहिँ it's really hard to हुन्छ नि, केही कुरामा कन्टिन्युटी दिन चाहिँ एकदमै गाह्रो पर्ने क्या, टाइम त्यस्तै। अनि उनीहरूलाई हाम्रो निड हुन्छ नि त बाउहरूभन्दा पनि धेरै आमाहरूको, अनि त्यसमा फुलफिल गर्दा ओर्दा जस्तै कि अहिले ऊ सुतिरहेछ होइन, अब उसलाई गएर चलाउनु भएन, अब लाइटहरू अन गर्नु भएन, उसलाई अँध्यारोमै सुताउने गरेको छ होइन। सो त्यही भएर चाहिँ अब चाहिँ म नर्मल क्रिम लगाएर सुत्छु। म मर्निङ मेरो इभिनिङ स्किन केयर रुटिन चाहिँ म स्योर राख्छु भोलि। यस त्यही गर्नु पर्ला। आजलाई चाहिँ bye guys, good night everyone.